हेर्नु न, यिनीहरू पनि मेरो ब्लगमा आउने भनेर पछ्याइराखेको रहेछ हौ। खासै किन आएको थाहा छ तपाईँलाई? यिनीहरूलाई नि यो खोर्सिनुको लागि हो एकदमै। यिनीहरूलाई नि जहाँ बारीहरू बनायो कुखुरा आइहाल्छ, अरू बेला उनीहरूले याद गर्दैन। यहाँ चाहिँ खेतला नलाएको यो बारीमा चाहिँ म आफै बिस्तारै बिस्तारै राम्रो गर्छु भनेर, किनभने अब यहाँ चाहिँ यस्तो खालको झार चाहिँ यति साह्रो फैलिएको छ हेर्नुहोस् त। अनि यहाँ म के बनाउने भनेर चाहिँ प्लान अर्कै छ। मकै त छर्ने, छर्नु त, तर यसमा चाहिँ मैले के सोचेको छु भन्दा चाहिँ त्यो हुन्छ नि तपाईँको उयोदेखि पाउने मकै छोटो खालको त्यो छर्ने। अनि यो चाहिँ झार यति साह्रो फैलिन्छ कि यति साह्रो फैलिन्छ, अनि यसले चाहिँ माटोलाई यति साह्रो चाम्रो बनाइदिन्छ होइन। त्यसको डिसएडभान्टेज चाहिँ यत्रो सानोले पनि यति धेरै फैलिन्छ, तर यसको एडभान्टेज चाहिँ के हो भन्दा नि मेडिसिन हो यो चाहिँ है। तपाईँहरूको घाँटी दुख्नेहरू, जाडो ज्वरो आउनेहरू होइन, जाति भएन भने चाहिँ यो यसको मजाले यसलाई मारिकन यसको पानी पिउनु सक्नुहुन्छ। अनि यसको ड्रपको हिसाबमा बाक्लो बनाएर खाँदा पनि हुन्छ, माडेर पानीभित्र भिजाएर खाँदा पनि हुन्छ होइन यसको यो टुप्पो चाहिँ। अनि अर्को चाहिँ के गर्नु सक्नुहुन्छ भन्दा नि यसलाई टिप्नुहोस् होइन, यसरी टकटक मजाले थुप्रो बनाउनुहोस्। त्यहाँदेखि पात हुन्छ नि, पातमा चाहिँ तपाईँले आगोभित्र भन्दा पनि त्यो खरानीभित्र मजाले तातो पारिदिनुहोस्। अनि त्यहाँदेखि एकछिन निकै बाद पछाडि चाहिँ निकाल्नुहोस्। निकालेर चाहिँ मजाले सुँघ्नुहोस् कि तपाईँको पिनासहरू पनि जाति हुन्छ अरे यो झारले। तर सुँघ्दाखेरि चाहिँ एक परान चाहिँ तपाईँहरू जानुहुन्छ होइन, किनभने अब यस्तो कडा हुन्छ, यस्तो कडा हुन्छ। तर यसको अलिकति एडभान्टेज त मेडिसिनल प्लान्ट हो, तर डिसएडभान्टेज चाहिँ यस्तो छ नि त। यी बारीलाई चाहिँ यो हालत बनाइदिएको छ। अस्ति जोतेको, तर अब छिटो नखनेर चाहिँ यी उम्रिन थालिहाल्यो। तर म मजाले बारी बनाउँछु। अनि मेरो प्लान छ यहाँ चाहिँ छोटो खालको मकै, अनि बिच बिचमा अलिक ठुल्ठुलो ग्याप राखेर चाहिँ अकबडी हाल्ने। यो खनिसक्छु है, खनिसकिकन चाहिँ के गर्छु भन्दा चाहिँ मल ओसारेर हाल्नुपर्छ यहाँ। अनि चाहिँ मजाले म यहाँ किचन गार्डनै जस्तो बनाउने मेरो इच्छा छ। तर अब यो झार चाहिँ कसरी मसाउनु पर्ने हो कुनी होइन। यहाँ चाहिँ अब भोलि, आज चाहिँ मैले भर्खर सुरु मात्रै गर्दैछु, भोलि सघाउने मेरो भाइ छ। तर म अब उनीहरूलाई चाहिँ एक्लै चाहिँ छोड्दिनँ, सँगसँगै लागि परेर गर्छु। किनभने केटाहरू अलिकति जबडै हुन्छ, जबरजस्ती उनीहरूले मेलो सक्ने मात्रै ध्यान दिन्छ, मलाई चाहिँ अलिक त्यो मन नपरेको, त्यही भएर यो गडा चाहिँ जोत्नु नलाएको। अनि तपाईँहरूलाई म एउटा नयाँ फुल देखाउँछु, हेर्नुहोस् ल, यहीँ छेउमै छ। लु हेर्नुहोस् त, यो यस्तो दामी फुल छ, वालकै छेउमा भएर मलाई सुर्ता लाग्दैछ यसको भोलि पर्सि जराले कतै वाल पड्काउँछ कि भनेर। 1 2 3 4 5, अनि यहाँ पनि छ 6। यो चाहिँ भर्खरदेखि चाहिँ अब फुल्नु थालेको। पोहोरहरू एउटा, ए पराल एउटा, पोहोर दुईवटा गर्दै यसपालि यति भएको छ। एकदमै ब्युटिफुल छ है यो। अनि यसको नाम भन्नुहोस् ल के हो, मलाई थाहा छ तर म भन्दिनँ तपाईँलाई। यसको नाम चाहिँ तपाईँहरूले भन्ने, एकदमै दामी छ है। ओके गाइस, अब म काम गर्छु। यसको चाहिँ एकदमै यो फिल्थलाई चाहिँ मजाले ओ my God, पानी पर्यो ल, बारी बनाउनु पाइनँ त अन्त। खाएको मजाले इन्ट्रेस्ट लागेको भएर चाहिँ पानी पऱ्यो, हेर्नुहोस् है। ल एक गडा पानी कहिले गनाइसक्ने। दिन यस्तो राम्रो भएको थियो, खन्नु पनि सजिलो थियो खासै, पानी परिहाल्यो। यस्तो छ झार, यही झार चाहिँ बिलाउनुको लागि बस्तीमा अर्ग्यानिक फार्मिङ त गर्नु पऱ्यो नि होइन। अझै साथी भए त कस्तो मजा आउँथ्यो गफ गर्दै काम गर्नु होइन। अन्त मेरो साथी नै भ्याउँदैन। पानी पर्यो, ए पानी पर्यो, ला ला। यस्तो प्लास्टिकहरूले नि बारी पुरा डिस्टर्ब गर्छ, सानो सानो निकालिहाल्नुपर्छ। मलाई चाहिँ उभिएर खन्नु मन पर्दैन, बसेर मजाले जिलाई जिलाई खन्नु मनपर्छ खासमा चाहिँ।
यहाँ खन्नु कस्तो मजा आइराखेको थियो, पानी परिहाल्यो। के हुन्छ भने नि, मलाई चाहिँ एकखेप मजाले खन्नु पाइराखेको बेला खनिहाल्नु चाहिँ अब अल्छी लाग्छ। अनि अब के गर्छु, पानी परिहाल्यो, आलु उसिन्छु। करुणा निनीले मलाई सेलरोटी पठाइदिनु हुँदैछ। मजाले आलु उसिनेर चाहिँ रोटी बनाएर खानु पऱ्यो। ए रोटी र आलुदम बनाउँछु। छ्याउ, यो पनि त फुकाल्नु साह्रो। पानी पऱ्यो, पानी पऱ्यो। ल काम गर्नु पाइनँ, गएको गएको गएको। ल भिज्यो दाजुहरू भिज्यो तल। अनु हाम्रोमा आउनुहोस्, पानीले भिज्यो।